आदरणीय यस सभाका सभाध्यक्षज्यू एवं अतिथिज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हामी आज एकदमै उत्सवको कार्यक्रममा छौँ। हामी एकदमै महत्त्वपूर्ण र भव्य सभामा उपस्थित भएका छौँ। जोरदार जोरदार तालीले उद्घाटन समारोहलाई चाहिँ सफल बनाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार जोरदार ताली बजाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। बाजाहरू पनि थोरै बजाइदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रो प्रमुख अतिथिज्यूबाट हाम्रो कार्यक्रम उद्घाटन सफल सम्पन्न भइसकेको छ। धरान 10 बाट देवरत्न शाक्य लगायतका टिमलाई यो धरान उपमहानगरपालिकामा कर तिर्नु भएकोले उत्कृष्ट करदाताको सम्मान ग्रहण गरिदिनु हुनका लागि देवरत्न शाक्य ज्यूलाई म यस मञ्चमा आमन्त्रण गर्दछु भने उहाँलाई दोसल्ला ओढाएर सम्मानपत्र वितरण गरिदिनु हुनका लागि म आदरणीय सभाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म यो करदाता सम्मानमा उल्लेख भएको कुरा वाचन गरेर सुनाउने अनुमति चाहन्छु। धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय सम्मानपत्र श्री देवरत्न शाक्य समेत धरान 10 धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालयमा आर्थिक वर्ष 2080-81 को राजस्व सङ्कलनमा उल्लेख्य भूमिका निर्वाह गरी कर तिर्ने करदाताहरूमध्ये उत्कृष्ट करदाता छनौट भएको हुँदा यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै 124औं धरान स्थापना दिवसको अवसरमा आयोजित धरान उत्सव 2081 धरान डे समारोहमा यहाँलाई उत्कृष्ट करदाता सम्मान प्रदान गरिएको छ। हर्कराज राई नगर प्रमुख धरान उपमहानगरपालिका, उहाँलाई जोरदार तालीले बधाई ज्ञापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ उत्कृष्ट करदाता हुनुहुन्छ। त्यसै गरी धरान 12बाट उत्कृष्ट करदातामा अम्बिका देवी पौडेलज्यू हुनुहुन्छ। उहाँलाई मञ्चमा आएर आफ्नो सम्मान ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। अम्बिका देवी पौडेल, उत्कृष्ट श्रमदाता अम्बिका देवी पौडेल, सरी उत्कृष्ट करदाता अम्बिका देवी पौडेल। त्यसै गरी करदाताको सम्मान कार्यक्रम अन्तर्गत हामीले भानु स्मृति सब्जी तथा फलफुल व्यवसायी समिति धरानलाई पनि सम्मान गर्ने भएका छौँ। म उहाँको सम्मानपत्र वाचन गरेर पढ्ने अनुमति चाहन्छु। धरान उपमहानगरपालिका नगर कार्यपालिका कार्यालय सम्मानपत्र भानु सब्जी तथा फलफुल व्यवसायी समिति धरान, धरान उपमहानगरपालिकाको भानु सब्जी तथा फलफुल तथा तरकारी बजार निर्माण सञ्चालन र व्यवस्थापनमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै 124औं धरान स्थापना दिवसको अवसरमा आयोजित धरान उत्सव 2081 धरान डे समारोहमा यहाँलाई यो सम्मानपत्र प्रदान गरिएको छ। हर्कराज राई नगर प्रमुख धरान उपमहानगरपालिका, उहाँलाई पनि जोरदार बधाईका लागि तालीले बधाई ज्ञापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का करदाता हुनुहुन्छ, उहाँ चाहिँ नेपाल सरकारले 2079 सालमा पनि उत्कृष्ट करदाताको रूपमा सम्मान गरेको सुनसरी उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष आदरणीय गोपाल श्रेष्ठज्यू हुनुहुन्छ। उहाँलाई पनि उत्कृष्ट करदाताको सम्मान लिइदिनु हुनका लागि म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय सम्मानपत्र श्री गोपाल श्रेष्ठ धरान 12। धरान उपमहानगरपालिका नगर कार्यपालिका कार्यालयमा आर्थिक वर्ष 2080-81 को राजस्व सङ्कलनमा उनी करदाताहरूमध्ये उत्कृष्ट करदाता छनौटको हुनुभएको हुँदा उहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै 124औं धरान स्थापना दिवसको अवसरमा आयोजित धरान उत्सव धरान डे समारोहमा यहाँलाई उत्कृष्ट सम्मान पत्र प्रदान गरिएको छ। श्री हर्कराज राई, नगर प्रमुख, धरान उपमहानगरपालिका। उहाँलाई जोरदार तालीले बधाई ज्ञापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
हामीले जे उचाइ प्राप्त गरेका छौँ, यो उचाइ प्राप्तिमा हामी सन्तुष्टि भएका छैनौँ। योभन्दा अझ उच्च स्तरको उचाइमा जानुपर्छ। हामीले सम्मान गर्नुपर्छ धरानलाई। धरान एउटा श्रम संस्कृतिको एउटा अभियानले धरानलाई चिनाएको छ। हाम्रो नगर प्रमुखज्यूको अभियानलाई हामीले सलाम गर्नुपर्छ। तर धरान नगर प्रमुखले श्रमको अभियान सञ्चालन गर्दै गर्दा धरानवासीलाई सहयोग गर्ने कुरा हाम्रो जिम्मेदारी र कर्तव्य पनि हो। यो सँगै धरान नगर प्रमुखज्यूले यहाँ रहेका सम्पूर्ण नगरवासी र विकास प्रेमी सबलाई यहाँका नेतृत्व तहलाई जोडेर लैजानुपर्ने आवश्यकता पनि मनन गर्नुपर्छ कि जस्तो मलाई लागेको छ। र त्यो कुरा म यो आज हाम्रो 124औं जन्मोत्सव गर्दै गर्दाखेरि मैले यो कुरा राख्न चाहन्छु। र फेरि पनि म भन्छु, के भन्न चाहन्छु भन्दाखेरि यो 124 वर्ष त्यसै बनेको छैन। यो लामो इतिहास निर्माण गरेर हामी धरानको आज उत्सव मनाउँदैछौँ। हामी यो उत्सव मनाउँदै गर्दाखेरि अघि पनि मैले भने धरान भनेको बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक सहर हो। यो एकल जातीय सहर होइन। यो कुनै जाति विशेषको एउटै जातिको मात्रै सघन उपस्थिति र बहुमत उपस्थिति नरहेको सहर हो। यहाँनिर 20% भन्दा बढ्ता सहभागिता कुनै जातीय समुदायको छैन। त्यसैले गर्दाखेरि सबै जातिहरू मिश्रित भएर बसेको सहरले भएको कारणले गर्दाखेरि अहिलेसम्म धरान एक जातिले अर्को जातिलाई सम्मान गरेर बाँचेको छ। एक संस्कारले अर्को संस्कारलाई सम्मान गरेर बसेको छ। एक धर्मले अर्को धर्मलाई सम्मान गरेर बसेको छ। विकास र समृद्धि धरानको हामी सबैको साझा हो भनेर आम धरानवासी आफै लगानी गरी गरी बाटो निर्माण गरेर अगाडि बढेर एउटा चाहिँ नमुना बनेर बसेको छ। त्यो धरानको हामी नागरिक अझै योभन्दा उन्नत स्तरको विकास र समृद्धिमा जान चाहन्छौँ। त्यसका निम्ति हामी धरानवासी सब एक भएर अगाडि बढौँ। म यही कुरा, यही शुभकामना व्यक्त गर्दै यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नका निम्ति यो कार्यक्रममा सरिक हुनुभएका धरानवासी विभिन्न सामाजिक सङ्घ संस्था, राजनीतिक दल, अग्रज व्यक्तित्वजीहरू, टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
धन्यवाद। इलाम नगरपालिकालाई उहाँलाई म यस मञ्चमा आमन्त्रण गर्दछु भने मायाको चिन्ह वितरण गरिदिनु हुनका लागि यस नगरका नगर प्रमुख अर्थात् आजका सभाध्यक्ष आदरणीय नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विष्णु कुमारी लिम्बू म्याडम उहाँले भन्नुभएको छ, हामीले पनि मायाको चिन्ह ल्याएका छौँ, तपाईँको पनि लिएर जान्छौँ भनेर भन्नुभएको छ। उहाँको पनि हामी लिँदै उहाँलाई पनि मायाको चिन्ह प्रदान गर्ने कुरा यहाँहरू समक्ष म अनुरोध गर्दै उहाँलाई जोरदार तालीले यहाँ आउनु भएकोमा स्वागत तथा बधाई धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। विष्णु कुमारी लिम्बू उपप्रमुख हुनुहुन्छ, उहाँदेखि हाम्रो निम्तो स्वीकार गरेर धरान उपमहानगरपालिकामा पाल्नु भएको छ। उहाँ भगिनी सम्बन्ध कायम भएको हाम्रो नगरपालिकाको चाहिँ उपप्रमुखज्यू हुनुहुन्छ। त्यसै गरी हाम्रो धुलीखेल नगरपालिकाको उपप्रमुखज्यू निराजन जङ्गमज्यू, उहाँलाई पनि मायाको चिन्ह लिइदिनु हुनका लागि यस मञ्चमा म आमन्त्रण गर्दछु। निराजन जङ्गमज्यू, ल निराजन सर पनि आइसक्नु भएको छ, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यति टाढाबाट हाम्रो निम्तो स्वीकार गरेर यस धरान उपमहानगरपालिका सम्झेर आइदिनु भएको छ। उहाँलाई हामी हाम्रो मायाको चिन्ह हस्तान्तरण गर्दछौँ र धरान उत्सव 2024मा उहाँलाई हामी न्यानो मायासहित हार्दिक स्वागत पनि भन्न चाहन्छौँ। उहाँलाई पुनः जोरदार ताली बजाएर उहाँलाई चाहिँ धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।